Guys, welcome back to my new vlog. I hope तपाईँहरू सन्चै होला, म पनि एकदम सन्चै छु। हिजो चाहिँ झन्डा पार्क गएर ओभर मेरो हुन्छ नि त बडी नै पुरै त्यो पहिला चाहिँ अलि हुन्छ नि त अलि दह्रो दह्रो हुन्थ्यो रोबोट जस्तो नि। आज चाहिँ मेरो हुन्छ नि त्यो पत्ता जस्तो होइन नि त, हावा आउने बित्तिकै उठ्ने जस्तो नि यस्तै जिउ भइरहेको छ। सो आजको वेदर यस्तो छ नि, अहिलेको 6:30 भइसक्यो। सो यस्तो छ नि, अहिले प्रदूषण चाहिँ अलिअलि कम भयो जस्तो लाग्यो नि। अलि यो चाहिँ किन अलि व्हाइट व्हाइट देखिरह्यो भन्ने सोचिरह्यो होला नि, तर किनकि यो अहिले टाइमै यस्तो भन्दा अलि राति भयो भने लाग्यो नि त, त्यही भएर यस्तो देखिरहेको छ। सो हिजो चाहिँ ओभर थाकेँ लगभग मलाई घरबाट त्यहाँसम्म जानलाई 3 घन्टा लाग्यो। म लगभग त्यहाँबाट मलाई फर्किन 25-30 मिनट लाग्यो नि। कति फास्ट आयो भने सोच्नु न। अपरोड बाटो लगभग 6 कि 7 मिटर, 6 कि 7 किलोमिटर थियो नि, बवाल थियो। जे बेला मजा आयो नि, तपाईँहरू पनि जानु सक्नुहुन्छ, बवाल छ नि। साइकलमा चाहिँ नजानु होला नि, साइकलमा चाहिँ गएन हुन्छ नि त। अलिकति हामी जस्तो मान्छेलाई चाहिँ अलिक सजिलो हुन्छ नि, किनकि हामी कुदाइराख्ने नि त, चाक दुख्यो भने कुदाउनु सक्छ नि त। नयाँ नयाँ मान्छेहरू चाहिँ नकुदाउनु होला हतपत नै, अलि लास्ट गाह्रो हुन्छ। सो म हिजो पानी आएको थियो, यही बाटो गएको थिएँ नि, सरर गइरहेको थियो। अनि त्यहाँ रोड पुग्यो, मेन रोड पुग्यो नि। सो त्यहाँ म त पानी बोकेपछि पानीको धुनमा आउँदै हुन्छ नि त। सो सर्प गएको देखिदिएँ म त यस्तै उफ्रिएन, जार यहाँ मैले काँधको जार बोकेँ यता पुगिदिएँ भने कस्तो भएको भने नि त्यो सोच्नु न तपाईँहरू नि। सर्प देख्ने बित्तिकै मलाई अलि हुन्छ नि त, अलिक डर लाग्ने नि, बरु मान्छेबाट डर लाग्दैन। सो म सर्पबाट चाहिँ ओभर डर लाग्छ नि। आजको भ्यू त ठिकै छ भनौँ। आमामा। प्रदूषण हुने कारण भने यो हेर्नु न, मजाले आगो बालिदिने, धुवाहरू आइदिने, यस्तो छ।